अब्जर्भेसन ल्याबमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामीले कसरी बुद्धिमत्तापूर्ण ढङ्गले हाम्रा धारणाहरू विकास गर्न सक्छौँ र जिन्दगीका विभिन्न मोडहरूमा कसरी सही निर्णयहरू लिन सक्छौँ भन्ने विषयमा चर्चा गर्नेछु। सुरुमा म तीनवटा यस्ता मेन्टल मोडहरू अथवा मानसिक अवस्थाहरू जसबाट हामी टाढै बस्नुपर्छ जति बेला हामीले कुनै महत्त्वपूर्ण निर्णयहरू लिन्छौँ त्यसको बारेमा व्याख्या गर्नेछु र अन्त्यमा चौथो मेन्टल मोड जसलाई हामीले अपनाउनुपर्छ, इम्ब्रेस गर्नुपर्छ हरेक अवधारणाहरू बनाउने क्रममा र निर्णयहरू लिने क्रममा, त्यसको बारेमा चर्चा गर्नेछु। र यी विभिन्न प्रकारका मेन्टल मोड्सहरूको बारेमा प्रोफेसर एडम ग्रान्टले आफ्नो पुस्तक थिङ्क अगेनमा विस्तृतमा व्याख्या गरेका छन् र जसमा उनले अर्का प्रोफेसर फिलिप टेटलरको अवधारणालाई केही हदसम्म ड्र गरेर व्याख्या गरेका छन्। र सुरु गरौँ पहिलो मेन्टल मोड जसलाई हामीले अभोइड गर्नुपर्छ, त्यो हो प्रोसेक्युटर मोड। यसको बारेमा व्याख्या गर्नु अगाडि म एउटा उदाहरणबाट सुरु गर्छु। तपाईँ केही साथीहरू मिलेर कतै घुम्न जाने निर्णय गर्नुभयो र सबैजनाले बिहान 6 बजे भेला हुने एक ठाउँमा अनि त्यहाँबाट डेस्टिनेसनमा पुग्ने भन्ने प्लान बनाउनु भयो। अनि 6 बजिसक्दासम्म सबैजना साथीहरू त्यहाँ पुगिसक्नुभयो, एकजना साथी बाहेक। र अब तपाईँले साथीलाई कुरिरहनु भयो 15 मिनट, 20 मिनट, आधा घन्टा, 1 घन्टा, त्यति बेलासम्म साथी आउँदैनन्। अनि 2 घन्टापछि मात्र करिब 8 बजेतिर त्यो साथी तपाईँहरू भएको ठाउँमा आउँछन्। र तपाईँहरूलाई त्यति बेलासम्म के अपेक्षा थियो भने साथीले ढिला गरिसक्यो, पक्कै पनि उसले अपोलोजी माग्छन् होला, सरी भन्छन् होला भन्ने लागेको छ। तर साथी आइसकेपछि तपाईँले सोध्नुहुन्छ किन यस्तो ढिला भयो भनेर। साथीले भन्छन् कि बाटोमा एकदमै धेरै जाम थियो, ट्राफिक जाम, त्यही भएर आउन ढिला भयो। अनि तपाईँ भन्नुहुन्छ होइन, यो गुगल म्यापले त अर्कै देखाएको छ त, जम्मा 10-12 मिनटको मात्र बिचमा यो ट्राफिक जामले असर गरेको जस्तो देखिन्छ भनेर तपाईँले हेरिरहनु भएको छ गुगल म्याप कति कति टाइममा कहाँ कहाँ जाम भइरहेछ, के भइरहेछ, कति टाइम लाग्छ साथी बस्ने ठाउँबाट तपाईँहरू भएको ठाउँमा आइपुग्न भनेर। अनि उसले भन्छ होइन, गुगल म्यापले रङ देखाउँछ नि, सधैँ कहाँ सही देखाउँछ र, गुगल म्यापले त धेरै पटक रङ ठाउँमा लान्छ, रङ कुरा देखाउँछ भनेर साथीले भनिरहेछन्। अनि फेरि उनले अर्को तर्क फ्याँक्छन् कि कहाँ म तिमीहरू जस्तो नजिक नजिक बस्छु र यहाँ म त अलिक टाढा बस्छु होइन, यहाँबाट अब त्यो मेरो घरसम्म पुग्ने 1 घन्टा लाग्छ भनेको मतलब त्यहाँबाट यहाँ आउन 1 घन्टा लाग्छ होइन, त्यही भएर म आउन त ढिला भइहाल्छ नि। अनि अर्को साथीले थप्छन् त्योभन्दा टाढा त म बस्छु नि, जो साथी 6 बजे नै आइसकेका छन् होइन, उसले चाहिँ त्योभन्दा टाढा त म बस्छु भन्छन्। अनि फेरि त्यो साथीले भन्छन् कि होइन, तिमी टाढा बसे पनि तिम्रो रुट त फरक छ नि, आउने बाटै फरक छ, त्यही भएर तिमी आउँदा बाटोमा त्यो केही अप्ठ्यारो भएन, त्यही भएर तिमी सहजै आयो, छिटै आयो भनेर। अब यहाँ चाहिँ के देखिन्छ भने त्यो साथीले, जो साथी ढिला आयो, उसले कहीँ पनि सरी फिल गर्दैन होइन, उसले अपोलोजी कहीँबाट पनि माग्न खोज्दैन। उसले कसरी हुन्छ अरूलाई गलत प्रमाणित गर्ने र आफूलाई सही प्रमाणित गर्ने प्रयास गरिरहेको छ। र त्यो मेन्टल मोड चाहिँ प्रोसेक्युटर मोड अर्थात् अभियोजनकर्ताको मोड हो। यसको मतलब तपाईँ अदालतमा जानुभयो, कुनै अभियोजनकर्ताले कुनै मुद्दा दर्ता गर्दैछ भने उसको मुख्य उद्देश्य भनेको विपरीत पक्षलाई जसरी पनि गलत प्रमाणित गर्ने हुन्छ होइन। अब आफू सही र उसलाई गलत प्रमाणित गर्ने, मुख्यतः उसको फोकस भनेको अरूको तर्कलाई गलत प्रमाणित गर्नेबाटै ड्राइभ हुन्छ अथवा आफूलाई सही प्रमाणित गर्ने तरिकाले। र यो मोडबाट हामी सबैभित्र त्यो खालको अभियोजनकर्ता बसेको हुन्छ। अर्को एउटा टर्म छ लजिक बुली भनेर होइन, लजिकली नै सबै कुरा जित्न सक्छु जस्तो गर्ने, त्यो सत्य नभए पनि लजिकबाट होइन, तर्कहरूबाट जबरजस्ती जित्न खोज्ने होइन। अहिलेकै इक्जाम्पलमा जस्तो त्यो जुन मेन्टल मोडबाट हामीले अपरेट गर्छौँ त्यो मेन्टल मोड चाहिँ प्रोसेक्युटर मोड हो र यो मोडबाट सकेसम्म टाढा बस्नुपर्छ। यसले हामीले निर्णय गर्ने क्रममा पनि आफूलाई जुन कुरा सत्य हो भन्नेमा अडिग हुन्छ मान्छे, जबरजस्ती त्यस्तै तरिकाले नै निर्णय गर्यो भने पक्कै पनि राइट डिसिजन गर्नुभन्दा रङ डिसिजन गर्ने सम्भावना बढी हुन्छ। अनि दोस्रो प्रकारको मोड छ प्रिचर मोड, भनेको मतलब उपदेशक मोड होइन, भनेको अरूलाई उपदेश दिने जस्तो। अब उपदेशक मोडमा चाहिँ कस्तो हुन्छ भने कतिपय मान्छेहरूले आफ्नो कुरा चाहिँ सत्य हो अथवा आफूलाई थाहा भएको कुरा मात्रै सत्य हो अथवा म ज्ञानको अथवा सत्यको भनौँ म रक्षक हुँ भन्ठान्छन् होइन। त्यो हामी हरेक ठाउँमा देख्छौँ। तपाईँ एउटा मात्र फिल्डमा होइन कि प्राय प्राय सबै फिल्डहरूमा तपाईँले त्यस्तो खालको अवधारणा भएका मान्छेहरू भेट्नुहुन्छ। उनीहरूलाई लाग्छ कि उनीहरूको विचार मात्र सही हो र उनीहरू अरूलाई उपदेश दिन सुरु गरिहाल्छन्। तर प्राय केसमा आइरोनी चाहिँ के हुन्छ भने उनीहरूले त्यो कुरालाई आफ्नो जिन्दगीमा चाहिँ लागू नगरिरहेका हुन सक्छन्। उनीहरूलाई रमाइलो लाग्छ कि अरूलाई प्रिच गर्नलाई र आफ्नो मात्र कुरा सत्य हो, मेरो धारणा सत्य हो भन्ने त्यो धारणा बनिसकेको छ। कुनै पनि कुरालाई स्ट्रिक्टली फलो गर्ने र त्यो धारणाबाटै मात्रै गाइड हुने खालको मेन्टल मोड, जुन चाहिँ मैले अघि नै भनिसकेँ कि प्रिचर मोड अथवा उपदेशकको मोड, अरूलाई उपदेश दिने, मेरै बाटो फलो गर्नुपर्छ भन्ने, मेरै कुरा सत्य हो र मेरै बाटो सबैले फलो गर्नुपर्छ भन्ने मोड। र यो पनि प्राय प्राय हामीभित्र कुनै न कुनै अवस्थामा सुसुप्त रूपमा बसिरहेकै हुन्छ त्यो उपदेशक मोड, जुन चाहिँ हामीले कहिलेकाहीँ प्रयोग गरि नै रहन्छौँ। अनि त्यो भयो दोस्रो मोड, जसबाट हामीले महत्त्वपूर्ण निर्णय लिने बेलामा टाढै बस्नुपर्छ अथवा कुनै विषयमा अवधारणा बनाउने क्रममा, किनभने त्यसले हामीलाई रङ कन्सिक्वेन्सेसहरूतिर लैजान सक्छ। अनि अब आयो तेस्रो मोड। तेस्रो मोड चाहिँ पोलिटिसियन मोड, भनेको मतलब राजनीतिज्ञको जस्तो मानसिक अवस्था। सानो सानो राजनीतिज्ञ सुसुप्त रूपमा हामी सबैभित्र बसेको हुन्छ। र यो राजनीतिज्ञको मोडमा चाहिँ के हुन्छ भने उसले चाहिँ प्राय आफ्नो कन्स्टिट्युन्सी को फेभरमा अथवा वाइडर अडियन्सलाई मनपर्ने विषय अथवा लोकप्रिय कसरी हुन सकिन्छ भन्ने विषयमा ध्यान दिइरहेको हुन्छ र धेरैलाई राम्रो लाग्ने कुरा अथवा अरूले भ्यालिडेट गर्ने कुरा, भ्यालिडेट मात्र नभनौँ, अरूले एक्सेप्ट गर्ने कुरा वाइडर अडियन्सले जसले आफूलाई फाइदा पुगोस् त्यो मात्रै भनिरहेको हुन्छ। त्यो पोलिटिसियन मोडबाट अपरेट भइरहेको मानसिक अवस्थाको मान्छेले। र त्यो क्रममा चाहिँ हामीले राइट रङ भन्दा पनि, प्रिन्सिपल भन्दा पनि पपुल्यारिटीलाई बढी जोड दिएको देख्छौँ प्राय मान्छेहरूले। यो चाहिँ राजनीतिज्ञहरूले गरे मात्र होइन कि हामी सबैभित्र त्यो खालको मेन्टल मोड हुन्छ। जति बेला हामीले अरूलाई प्रभावित पार्नलाई, मेजोरिटीलाई प्रभावित पार्नलाई अथवा सकेसम्म धेरैलाई प्रभावित पार्नलाई आफ्नो प्रिन्सिपल भन्दा पनि पपुल्यारिटीतिर अगाडि बढेर कामहरू गर्छौँ र त्यसबाट ड्राइभ भएर आफू कसरी पपुलर हुन सकिएला अथवा आफूलाई कसरी धेरै मान्छेले एक्सेप्ट गर्लान्, धेरैको नजरमा वाहवाही पाइएला, पपुलारिटी पाइएला भन्ने विषयलाई मात्र फोकस गरेर प्रिन्सिपललाई चाहिँ कम्प्लिटली इग्नोर गरेर अगाडि बढ्यो भने पक्कै पनि डिसिजन लिने क्रममा त्यसले हामीलाई धेरै ठाउँमा घाटा पुर्याइहाल्छ। र यी भए तीनवटा मेन्टल मोड्सहरू जसबाट हामी टाढै बस्नुपर्छ। यहाँनिर एउटा कुरा के चाहिँ ध्यान दिनुपर्छ भने यी मोडहरूबाट टाढा बस्नुपर्छ भनेको मतलब यो होइन कि हामीले भ्याल्युजहरू अथवा जुन समाजमा भएका यी छुट्टै छुट्टै खालका पेसाहरू हुन्छन्, जस्तो अब प्रोसिक्युसनको आफ्नै भयो, पोलिटिसियनको आफ्नै भयो, प्रिचरको आफ्नै भयो, तिनीहरू हुनुहुन्न अथवा तिनीहरूबाट टाढा बस्नुपर्छ भनेको चाहिँ होइन। त्यो चाहिँ हाम्रो मेन्टल मोडको कुरा हो। ती व्यक्तिहरूको रूपमा तिनीहरूको कुरा गरेको होइन कि त्यो हाम्रो मेन्टल मोड जसबाट हामी टाढा बस्नुपर्छ, त्यस्तो खालको मेन्टल मोडबाट टाढा रहनुपर्छ भनेको हो। र अब आयो चौथो मेन्टल मोड, त्यो भनेको साइन्टिफिक मोड, जुन वैज्ञानिक अवधारणाबाट कुनै पनि कुराबाट कुनै पनि कुरालाई निर्णय गर्ने क्रममा अगाडि बढ्ने। र साइन्टिफिक मोडमा चाहिँ के हुन्छ भने क्युरियोसिटी हुन्छ, जिज्ञासा हुन्छ।
कुनै पनि कुरा सही या गलत भन्ने पहिले लाग्दैन कि म एकदमै क्युरियस हुन्छु कुनै पनि कुराप्रति। मलाई त्यो कुरा सही हो गलत हो भनेर जुन जकडिएर पहिलेदेखि मस्तिष्कमा बसेका धारणाहरूले प्रभावित गर्दैनन्, गर्न खोजे पनि म ओपन हुने प्रयास गर्छु, क्युरियस हुने प्रयास गर्छु। त्यो चाहिँ एउटा साइन्टिफिक माइन्डको अथवा साइन्टिफिक मोडबाट अपरेट गर्ने मान्छेको एउटा प्रमुख विशेषता हो। अनि अर्को चाहिँ अर्को यो क्यारेक्टरिस्टिक भनौँ यो साइन्टिफिक मोडको, त्यो हो मलाई नै थाहा छ भन्ने कुराबाट टाढा बस्ने। भनेको मलाई सबै कुरा थाहा छ भन्ने होइन, म सबै कुरा जान्दिनँ, होइन, के के कुरा थाहा हुनसक्छ, के के थाहा नहुन सक्छ र स्वभावतः सकेसम्म मलाई केही पनि कुरा थाहा छैन भन्नेबाट सुरु गर्नु नै सबभन्दा राम्रो। हरेक नयाँ कुराको खोजी गर्ने क्रममा जस्तो सुकरातले भन्छन् कि म एउटै कुरा जान्दछु, त्यो के हो भने म केही पनि जान्दिनँ भनेर, I know that I know nothing भनेर, होइन। त्यो चाहिँ म जान्दिनँ अथवा मलाई थाहा छैन सबै कुरा, म रङ पनि हुन सक्छु भन्ने त्यो मानसिकताबाट निर्णयहरू गर्ने अथवा त्यो मानसिकताबाट निर्णय गर्नु अगाडि कुनै पनि कुरालाई बुझ्ने प्रयास गर्ने, त्यो भयो दोस्रो विशेषता। अनि तेस्रो विशेषता चाहिँ फ्याक्ट्सहरूलाई हेर्ने, होइन, इगोलाई होइन कि आफ्नो अहङ्कार, मेरो अहङ्कार सही हो भन्ने होइन कि तथ्य चाहिँ के छ त, मेरो अहङ्कारले कुनै कुरा सही भइदिए हुन्थ्यो भन्छ, होइन, तर वास्तविक सत्य त अर्कै हुनसक्छ, होइन, फ्याक्ट्सहरूबाट ड्राइभ हुने, त्यो चाहिँ तेस्रो विशेषता। अनि चौथो चाहिँ कन्टिन्युसली आफूलाई परिमार्जन गर्दै जाने, होइन, आफूलाई रिन्युअल, आफ्नो मानसिकतालाई, आफ्नो सोच्ने तरिकालाई त्यसलाई चेन्ज गर्न जहिले पनि तयार भइ नै रहने, त्यो चाहिँ अर्को चौथो विशेषता हो, महत्त्वपूर्ण विशेषता। किनभने नयाँ कुराहरू आउँछन्, नयाँ फ्याक्ट्सहरू आउँछन्, नयाँ चेन्जहरू आउँछन्, होइन। तपाईँले हेर्नुभयो भने न्युटनले जुन कुरा डेभलप गरेका थिए क्लासिकल फिजिक्समा, त्यो कुरा क्वान्टम फिजिक्ससम्म आइपुग्दा, आइन्स्टाइन र त्यस पछाडिसम्म आइपुग्दा धेरै कुराहरू परिवर्तन भइसकेको छ। यसको मतलब यो होइन कि न्युटनले भनेको सबै कुराहरू रङ हो भन्ने होइन, त्यो अप्लाई हुने ठाउँ पनि छ र क्वान्टम फिजिक्स अप्लाई हुने ठाउँ पनि छ। यसको मतलब ब्रडर टर्ममा हेर्नु पर्यो, साइन्सको जुन हिसाबले विकास भएको हामीले देख्छौँ त्यो त्यही गलत प्रुभ भइरहने, होइन, पहिलाका कति फर्मुलाहरू, कति आविष्कारहरू पनि त्यसमा थप परिमार्जन गर्न सकिरहने, त्यसमा नयाँ कुराहरू थप्न सकिने, कतिपय कुराहरू रङ प्रुभ हुने फाइन्डिङ्सहरू पनि पछि, होइन, नयाँ कन्टेक्स्टमा त्यस्तो भइ नै रहन्छ। र त्यो जुन एउटा हरेकचोटि सोच्दाखेरि नयाँ कुरा हुनसक्छ, यो मैले मात्र थाहा पाएको कुरा सत्य होइन कि नयाँ सत्य देखिन सक्छ भन्ने भित्रैदेखि त्यो डेभलप गर्ने त्यो विशेषता भयो। त्यसो भए हामीले यसलाई कसरी चाहिँ प्र्याक्टिकल टर्ममा इम्प्लिमेन्ट गर्न सकिन्छ त जिन्दगीमा भन्ने क्वेसन पनि हुन्छ। त्यो त भयो, होइन, साइन्टिफिक मोडबाट मलाई अपरेट गर्न मन लाग्छ, होइन, म त्यस्तो मेन्टल मोडमा बस्न चाहन्छु भन्ने लाग्यो, त त्यसलाई कसरी चाहिँ अपरेट गर्न सकिन्छ भन्ने सवालमा चाहिँ सबभन्दा पहिलो कुरा त हामीले हाम्रोभन्दा फरक धारणा राख्ने मान्छेहरूको कुरा सुन्न सक्नुपर्छ, होइन, अपोजिसनको कुरा सुन्न सक्नुपर्छ। Opposition in a political sense मात्र होइन कि आम रूपमा हाम्रोभन्दा फरक धारणा, मेरो जुन धारणा छ कुनै पनि विषयका प्रति त्योभन्दा अरूको धारणा फरक हुनसक्छ र मैले त्यो धारणालाई गहिरोसँग बुझ्ने, सुन्ने, पर्गेल्ने ल्याकत राख्नु पर्यो र त्यो सुन्नु पर्यो, त्यो जान्ने कोसिस गर्नु पर्यो। त्यो चाहिँ एउटा प्रमुख एउटा प्र्याक्टिकल वे हो जसले हामीलाई साइन्टिफिक माइन्ड अथवा साइन्टिफिक मोडबाट अपरेट गर्न सहयोग पुर्याउँछ। अनि अर्को चाहिँ एउटा पियर रिभ्यू टिम जस्तो अथवा च्यालेन्ज टिम जस्तो बनाउन सकियो भने जसले आफूलाई घचघचाइरहन्छ, आफ्ना निर्णयहरूलाई, आफूले गरेका कामहरूलाई सही पनि र गलत पनि छुट्याइदिन सक्छ, जसले आफूलाई च्यालेन्ज गर्न सकिरहन्छ जहिले पनि। सुरुमा चाहिँ कसैले आफ्नो कुरा च्यालेन्ज गर्दा एकदम अप्ठ्यारो लाग्छ, ओहो त्यस्तो च्यालेन्ज गर्ने मान्छेसँग टाढै बसौँ कि क्या हो, त्यस्तो कस्तो चित्त नबुझे जस्तो लाग्न सक्छ। त्यसो त कसैले गर्ने च्यालेन्जहरू तपाईँलाई एकदमै बिलिटल गर्नलाई होइन, होच्याउनलाई भनेको पनि हुनसक्छ। त्यस्तोबाट चाहिँ फेरि टाढा नै बस्नुपर्छ, त्यो चाहिँ छुट्टै कुरा भयो। तर एउटा यस्तो ग्रुप जसले तपाईँका राम्रा र नराम्रा पक्षहरू भनिदिन सक्छ अथवा भनौँ कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्न सक्छ होइन, जो चाहिँ यो रचनात्मक सुझावहरू दिन सक्छ, तपाईँलाई दुवैलाई ब्यालेन्स ढङ्गले भनिदिन सक्छ, त्यो ग्रुपको निर्माण गर्यो भने त्यसले पनि हामीलाई हाम्रो साइन्टिफिक मोडबाट कुनै पनि कुरालाई निर्णय गर्नलाई, डिसिजनहरू लिनलाई सहयोग पुग्छ। अनि अब तेस्रो चाहिँ कुनै पनि कुरा मलाई लाग्यो, कुनै पनि अवधारणा ममा विकसित भयो होइन, कुनै पनि कुरा मलाई सही हो भन्ने लाग्यो भने त्यो चाहिँ हाइपोथेसिसको रूपमा मात्र बस्नुपर्छ माइन्डमा सुरुमा चाहिँ, किनभने त्यो एउटा अवधारणा हो, त्यो विश्वासको रूपमा होइन कि एउटा अवधारणा भन्दा पनि एउटा त्यसलाई टेस्ट गरेर प्रुभ भइसकेका छैन, तर त्यो हुनसक्छ भन्ने एउटा जस्ट हाइपोथेसिसको रूपमा माइन्डमा बस्नुपर्छ। त्यो सत्य नै हो भनेर बस्नु चाहिँ हुँदैन। कुनै पनि कुरा हामीले सुन्छौँ, सुनिसकेपछि त्यसलाई त्यो एउटा धारणा हो भन्ने मात्र बन्नु पर्यो माइन्डमा। त्यो नै सत्य हो, त्यो नै राइट हो भन्ने कुरा तबसम्म हुनु हुँदैन जति बेलासम्म हामीले त्यसको फुल एभिडेन्स देख्न सक्दैनौँ, त्यसको बारेमा पुरै ज्ञान हामीलाई प्राप्त हुँदैन। त्यसपछि पनि एभिडेन्स आइसकेपछि पनि नयाँ कन्टेक्स्टमा नयाँ कुरा आउन सक्छ भन्ने हुनु पर्यो। साइन्टिस्टहरूको हेर्नुभयो भने उनीहरूको एउटा रिसर्च पेपरमा एउटा खालको फाइन्डिङ्स आइरहेको हुन्छ, अर्कोमा अर्कै फाइन्डिङ्स पनि आउन सक्छ र अर्को साइन्टिस्टले नयाँ खालको फाइन्डिङ्स त्योलाई रङ प्रुभ गरिदिन पनि सक्छ। तर त्यो सुरुमा चाहिँ अब आफ्नोभन्दा आफूले सोचेको भन्दा फरक फाइन्डिङ्स आउँदा अलिकति अप्ठ्यारो लाग्नु स्वाभाविक हो, तर त्यसलाई सहज र स्वीकार गर्नु पर्यो र त्यसलाई एउटा उत्सवको रूपमा लिनु पर्यो, किनभने नयाँ कुरा आयो, नयाँ फाइन्डिङ्स आयो, मलाई थाहा भएको भन्दा नयाँ कुरा आयो, म रङ प्रुभ भएँ भनेको मतलब मैले समयमै सही कुरा थाहा पाएँ, समयमै मैले रङ डिसिजन गरिनँ अथवा रङ धारणा बनाइनँ भन्ने कुरा हुने भयो। अनि अर्को चौथो तरिका चाहिँ ओपननेस होइन, माइन्डको ओपननेस जति बढी भयो त्यति नै हामीलाई कुनै पनि निर्णयहरू गर्न अथवा कुनै कामहरू गर्न एकदमै सहज हुन्छ अथवा कुनै धारणाहरू विकसित गर्न। हामीले सबैलाई सुन्ने, ओपनली सुन्ने, मैले सुरुमा पनि भने यो तरिकाहरू व्याख्या गर्ने क्रममा कि अरूका कुराहरू सुन्न सक्ने हुनसक्छ। कतिपय अवस्थामा महत्त्वपूर्ण निर्णयहरू तपाईँले आफै गर्नुपर्ने हुनसक्छ, त्यो अन्तिम फैसला गर्ने काम, र तर त्यो चाहिँ जुन तपाईँले ओपननेस राखेर होइन, त्यो अरूको धारणा सही हुनसक्छ भन्ने ठानेर, मेरो मात्र कुरा सही हुन्छ भन्ने छैन, त्यो नयाँ धारणाहरू आउन सक्छ, नयाँ कुराहरू हुनसक्छ भन्ने कुरा राखि नै रहनुपर्छ। र जहिले पनि एकचोटि फेरि सोच्ने, मसँग मेरो दिमागमा भएका जति पनि धारणाहरू छन् त्यसलाई फेरि एकचोटि सोच्ने चाहिँ हुनैपर्छ। मैले एउटा उदाहरणबाट आजको एपिसोड कन्क्लुड गर्न चाहन्छु। एउटा कम्पनी थियो पोलारोइड भन्ने क्यामेरा बनाउने कम्पनी, र त्यो कम्पनी सन् 1937मा स्थापना भएको थियो म्यासाचुसेट्स राज्यमा अमेरिकाको, र त्यसको हेडक्वार्टर चाहिँ पछि मिनेसोटामा थियो। र तिनीहरूले चाहिँ इन्स्टेन्ट फिल्म क्यामेरा भन्ने, त्यो चाहिँ तपाईँले फोटो खिच्नुभयो त्यसपछि इमिडिएटली तपाईँको प्रिन्ट आउने त्यस्तो क्यामेरामा उनीहरू त्यो क्यामेरा विकसित गरेका थिए र उनीहरू निकै नै अगाडि थिए। 1970s 60s 70sमा त उनीहरूको एकदमै पिकमा थियो र उनीहरूको मार्केट सेयर सबै कुराहरू उनीहरूले निकै नै राम्रोसँग गरिरहेका थिए। तर उनीहरूले चाहिँ के सोचिरह्यो भने, र टप म्यानेजमेन्ट टिममा उनीहरूको सधैँ विवाद हुन्थ्यो त्यो विषयमा कि अरू कम्पनीहरूले चाहिँ डिजिटल क्यामेरा बनाउनेतिर फोकस गरिसकेका थिए। फुजित्सु भन्नुहोस्, सोनी भन्नुहोस् अथवा क्यानन भन्नुहोस्, थुप्रै अरू क्यामेरा मेकर्सहरूले चाहिँ त्यतातिर ध्यान दिइरहेका थिए डिजिटल क्यामेरा बनाउनेतिर। तर यो पोलारोइडको जुन टप म्यानेजमेन्ट टिम छ त्यो उसलाई चाहिँ के लाग्यो भने टिमलाई चाहिँ हामी त अलरेडी यो इन्स्टेन्ट फिल्म क्यामेरा जुन छ फोटो खिचेर उति बेलै प्रिन्ट निकाल्ने, त्यसमा त नम्बर 1 छौँ, हामी लिडर छौँ, हामीलाई कुनै जरुरी छैन कि डिजिटल क्यामेरामा जानु अथवा त्यसमा थप यो रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गरेर नयाँ एक्सपेरिमेन्टहरू गर्नु, त्यसमा खर्च गर्नु, त्यसको कुनै जरुरी छैन भन्ने उनीहरूलाई लाग्यो। लामो समयसम्म उनीहरूले त्यही सोच्दै सोच्दै बसिरहे। तर दुर्भाग्यवश अरू क्यामेरा मेकर्सहरू धेरै नै अगाडि गए, डिजिटल युग धेरै नै अगाडि बढ्यो। उनीहरूले पछि डिजिटल क्यामेराको प्रयास पनि गरे ल्याउने, तर त्यो धेरै नै ढिला भइसकेको थियो र सन् 2001मा यो कम्पनी नै ब्याङ्क्रप्ट भयो। यसको म्यासेज के भने अब धेरैजसो के भनिन्छ भने त्यसको टप म्यानेजमेन्ट टिमलाई, CEO लगायतको जुन एक्जिक्युटिभ टिम हुन्छ तिनीहरूलाई नै दोष दिइन्छ यसमा चाहिँ। किन पनि भने उनीहरूको मेजोरिटीले चाहिँ जहिले पनि यो ठिक छ भन्ने उनीहरूलाई लागिरह्यो। भनेको मतलब जुन कुराले काम गरिरहेको छ लामो समयसम्म त्यो सही नै हुन्छ भन्ने लागिरह्यो। हामीले यही राम्रो गरिराखेका छौँ, हामीले किन नयाँ कुरा सोच्ने भन्ने भइराख्यो र थिङ्क ज्ञान भन्ने गर्न सकेनन् उनीहरूले, एडम ग्रान्टले आफ्नो पुस्तकमा भने जस्तै। र यसरी हामीले हाम्रा निर्णयहरूलाई बुद्धिमत्तापूर्ण ढङ्गले गर्न सक्छौँ र धारणाहरू बनाउन सक्छौँ र डिसिजनहरू पनि स्मार्ट पनि र राइट पनि अनि टाइमली पनि सबै गर्नलाई त्यो साइन्टिफिक मोडबाट अपरेट हुनुपर्छ। र यसको मतलब यो होइन कि साइन्टिफिक मोडबाट अपरेट गर्दा सधैँ राइट हुन्छ भन्ने चाहिँ होइन, रङ पनि हुनसक्छ, त्यसलाई एक्सेप्ट गर्दै अगाडि बढ्ने रेन्युअलको प्रक्रियालाई अगाडि बढाइरहने हो। यतिन्जेलसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। म यहीँ रोकिन्छु, फेरि भेटौँला।